ल त गुड मर्निङ एन्ड नमस्ते। गुड मर्निङ प्रेमेश दा।
Good morning, good morning.
ल
अब आफ्टरनुन हुन आँट्यो है, भएको छैन, गुड मर्निङै छ।
गुड आफ्टरनुन हुन आँट्यो, मर्निङै छ।
अन्त आज तल दुईवटा स्कुल तराराकोमा हामी यसो घुम्न गएको, घुम्न पनि भन्दा यसो म्यासेज पनि दिन गएको।
ल
अब कुरा त यही हो, से नो टु ड्रग्समै आउँछ है। अनि अब अरू पनि गरौँला कुरा, यसो वातावरण, इन्भाइरोमेन्ट, प्लास्टिक फ्री, मेन्टल इलनेसमा पनि कुरा गरौँला। हेरौँ, अब यो सबै भगवान्को इच्छा हो। कतिले अब यो बिच्चाको बुढो फुर्के पनि भन्नु सक्छ, तर नेपालमा आउँदाखेरि यहाँ नेपालको मान्छेले माया गरेर अन्त मसँगै फेरि साथ दिनु चाहिँ हाम्रो यहाँ नौयुगको होटेलको मालिकले पनि जानुहुन्छ, उहाँकै गाडीमा लानुहुँदैछ।
प्रेमेश दा। ए
अनि मनोज सर पनि स्कुल छोडी छोडी मसँग साथ दिनुहुन्छ। भनेपछि we just want to pass the message to the new generation कि youth are the backbone society. So म जस्तो स्पेसली यहाँ मनोज सर जस्तो होस्, उहाँ सर जस्तो नहोस्, म जस्तो नहोस् भनेर एउटा सन्देश दिन गएको। अनि हाम्रो तराराको तनुज भाइ जो चाहिँ वडा सदस्य, उहाँहरूले नै अर्गनाइज गरेर हामी त्यहाँ लागेको। यो कतिवटा कुरो चाहिँ प्रि प्लान पनि हुनुपर्ने चाहिँ छ। हामी दार्जिलिङलाई चाहिँ बिर्स्यौँ नि त होइन। नेपाली दुईवटा चिज चाहिँ अचम्मको लगिरहेको छ भने नेपालमा, त्यो एउटा आभागाडाको त्यो यस्तो यस्तो गर्नु अर्को घन्टी क्या
हामी जानुपर्ने चाहिँ कहाँ हो त्यो?
त्यो उयसमा
हाम्रो रमेश सर, प्रेमेश सर यहाँ तनुज भाइ हुनुहुन्छ।
फोनै उठाएन भन्दैछ।
ल नमस्ते प्याराडाइज।
के गर्नु
स्वागत तथा सम्मान व्यक्त गर्दछु। धन्यवाद।
होइन, safe drive, save life, mental illness, cleanliness, plastic free बनाउनु मन छ भन्ने कुरोहरू पनि छ। त्यो सबै चाहिँ तिमीहरूले नै गर्नुहुन्छ। मसँग अनि फर्स्ट चाहिँ म I want to give thanks to the Mister Tanuj and the principal and ma'am है, किनभने तनुज भाइले चाहिँ मलाई तिमीहरूको स्कुलमा आएर एक दुई शब्द बोलिदिनु। हुनु त म त्यस्तो भयङ्कर वक्ता पनि होइन, अघि नै भनिहालेँ, देखि पनि हालेँ, नक्साहरू देख्नु पनि देख्यो होला, अलिकति यहाँ ह्यान्डसम भएको छ, अस्तितिर झन् बाङ्गो थियो होइन। अनि सँगसँगै हाम्रो यहाँ प्रणेश सर, जो चाहिँ म जहिले धरान आउँदाखेरि तिमीहरूले how many of you know the Desi line, थाहा छ देशी लाइन कहाँ छ धरानमा? त्यहाँ सरको म जहिले पनि सरको होटेलमा बस्छु है। अनि उहाँले मलाई धेरै कम्ती पनि गरेको त्यो मेरो भाग्य हो। अनि यहाँ उहाँ चाहिँ मेरील्यान्ड स्कुलको चाहिँ भाइस प्रिन्सिपल हुनुहुन्छ। अनि मेरो दार्जिलिङमै बिलोङ गर्छ मिरिकको। अनि whenever I come to Nepal म उसलाई भेट्छु भेट्छु। र it's a great privilege and it's a honor for me to speak in front of you, to stand up in front of you है। आजभन्दा कति वर्ष अगाडि I was on street, कहाँ हुन्थेँ? स्ट्रिटमा के गरेर लडिरहेको मान्छेले देख्छ भने खिसी गरिरहेको हुन्थेँ। But today I am on a stage from the street. Why? Because I say no to drugs. I say no to the drugs and the alcohol. That's the reason I am here. है, मैले अङ्ग्रेजीमा किन बोलेको भने because your school is a boarding भन्ने बित्तिकै अङ्ग्रेजी स्कुल तिमीहरूलाई पढाउँछ। आज हामी पनि आएर भन्न के चाहेको कि इन फ्युचरमा गएर you are the one, you got the responsibility to make it good or bad. तिमीहरू राम्रो भयो भने यो जग्गा तिमीहरूकै राम्रो हुन्छ होइन। अन्त मैले चाहिँ के गरेँ भने मैले चाहिँ युथ लथालिङ्ग नबतालुङ्ग बनाएँ है। अब चान्स पाएकै हो, I got the opportunity like you, me too, I was a student. तर मैले स्टुडेन्टको भ्याल्यु बुझिनँ, केही बुझिनँ, त्यसले गर्दा चाहिँ लास्टमा गएर अब यस्तो भयो। तर पनि म चाहिँ लक्की हो, के हो? लक्की बाजे हो म, लक्की बाजे। त्यही कारण चाहिँ म आज बेसी पनि भएको छैन मान्छेको छोडेको 12 वर्ष मात्रै हो, तर within 12 years I am getting back so many things होइन। त्यसले गर्दाखेरि आज तिमीहरूको स्कुलमा छु, अब अहिले एकछिन अर्को स्कुलमा जान्छु। तर आजकल मलाई चाहिँ के लाग्छ भने आजकल यो ड्रग्सको विषयमा बोल्ने चाहिँ यतिकै छ। मैले अघि नै भने खासमा चाहिँ सुन्नै हुँदैन, के हुनु हुँदैन, खाँदैन होला नि त, यो पुरानो घरमा बाउहरूले खान्छ होला, माया गर्नु पनि सिक्नु, because we need love and compassion. WHO भनेको थाहा छ के हो? वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ हाम्रो यो एडिक्सन एल्कोहलिकलाई चाहिँ बिमारी, it's a disease भनेको, के भनेको छ? बिमार हो यो बिमार। अनि यो बिमारलाई चाहिँ कसरी निस्किनुपर्छ भन्दा हाम्रो भुइँचालो पनि आएको थियो, रबले हल्लिरहेको क्या है, मजा ओभरै मजा आइदिन्छ आफूलाई, ओभर ह्यान्डसम पनि लाग्दिन्थ्यो। यसरी जाँदै बाटोमा हेर्दै हेर्दा त्यो केटीले मलाई हेरे जस्तो लाग्छ, केटीले मलाई हेर्दा ओभर ह्यान्डसम लाग्दिन्थ्यो क्या। तर अहिले घुम्दै जाँदा बुढो भएर बुझ्दाखेरि चाहिँ त्यो केटीले नि मलाई हेरेको रहेछ, ऊबाट पनि मलाई हेरेको रहेछ, यताबाट पनि मलाई हेरेको, तर ह्यान्डसम भनेर हेरेको रहेछ, राजसिंहन भएको हो क्या। अन्त अहिले लजाएर भयो, लजाउने समय यही हो।
Thank you very much my dear Primus da.
who has always been a very supportive mentor for me. आज म यस स्कुलको यो हलमा छु। विशेष गरेर म यस विद्यालयको प्रधान अध्यापकज्यू सरलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। मेरो एकदमै परम मित्र हुनुहुन्छ उहाँ प्रमेश सर अनि हाम्रो तनु सर, जसको कारणले म आज यहाँनिर भाइ बहिनीहरूको सामना यहाँनिर बोल्न पाइरहेको छु। अनि यस विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनी लगायत यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरूलाई मेरो हार्दिक अभिनन्दन। हुन त this was not in the schedule है, म बोल्नुपर्छ भने, तर प्रिमोज दाले एक्कासी मलाई यहाँनिर बोलाइदिनु भयो। Like I'm also in the related field from 22 years. So I'm a vice principal of Mary Lanning's boarding school, Dharan, and I am there for almost 2 decades. यसै हो, हामी प्रिमोज दा जहिले पनि धरान आउँदाखेरि हामी भेट्छौँ, किनभने हामी विचार मिल्छ, हामी धेरै कुरोको डिस्कसन्सहरू गरिरहेको हुन्छौँ। तपाईँहरू जस्तै भाइ बहिनीहरूलाई यो समाजमा चाहिँ कसरी हामीले यो समाजको राम्रो मार्गदर्शनमा लाने भन्ने एउटा कुराहरू पनि हुन्छ। Being a teacher, being administrator out there, I have got so many responsibilities on my shoulders. Okay, I have to groom like a students like you all. So, and I have been doing that. I know अहिलेको टिनेजर्सहरू केमा चाहिँ तपाईँहरू एकदमै इन्ग्रोस्ड हुनुहुन्छ, I know, but हामी त्यो टाइमसँगै हामी चल्नुपर्छ, समयसँगै हामी बग्नुपर्छ। हामीले हाम्रो बाजे पुर्खाले जसरी पढ्यो त्यो सायद मेरो बाउले पढेन, त्यो दुःख गरेन, अनि जति मेरो बाउले गर्यो, बाउआमाले गर्यो, त्यति दुःख मैले, त्यति पीडाहरू मैले, सङ्घर्षहरू गर्नु सकिनँ अथवा त्यो हिसाबले त्यो तरिकाले मैले पढिनँ। र मैले यो जेनेरेसनले, मैले जे जति जसरी मैले पढेँ, यो जेनेरेसनले त्यही त्यस्तै मैले जसरी दुःख गरेँ, जसरी मैले पढेँ, यो जेनेरेसनले पढ्नुपर्छ भन्ने मलाई लाग्दैन। समयको माग हो। Definitely you have to be indulge with AI होइन। अहिलेको यो जुन कम्प्युटर, यो इलेक्ट्रोनिक ग्याजेट्सहरूसँग तपाईँहरू फ्रेन्डली हुनुहुन्छ। I know each and everybody else, तपाईँहरू एकदमै त्यो इलेक्ट्रोनिक ग्याजेट्स अथवा सोसियल मिडिया अथवा यो विभिन्न किसिमको यो एआईसँग तपाईँहरू एकदमै नजिक हुनुहुन्छ, मलाई थाहा छ। कारण तपाईँहरू त्यही माहौलमा हुर्किनु भएको हो। हामीले त्योसँग टाढा बस्नु होइन भनेर भन्न हामीले सक्दैनौँ, किनभने you are brought into that environment. Okay, so that is not your fault, but there are two things. There are two things. There are positive sides and negative sides. Okay, it depends on how you take that. तपाईँले कसरी लिने त्यसलाई भन्नेमा भर पर्ने हो होइन। यति ओसन्स अफ नलेज त्यो अहिले सोसियल मिडिया होइन, इन्टरनेटमा हामी पाउँछौँ, तर त्यसलाई हामीले युज गऱ्यौँ भने त्यसले हामीलाई धेरै फाइदाहरू पुर्याउन सक्छ। तर त्यसलाई हामीले मिसयुज गऱ्यौँ होइन, विभिन्न किसिमको घटना दुर्घटनाहरू हामीले देखिरहेको छौँ, हेरिरहेको छौँ, सुनिरहेका छौँ। Even the childrens like you have lost the life होइन, हामीले देखिरहेको छौँ नि त घटना दुर्घटना। तर त्यसलाई हामीले कुन तरिकाले, there is a limitations, ज्यादा चिनी खायो भने पनि तितो हुन्छ होइन, तर त्यसलाई लिमिटेसन्समा राखेर हामीले we can take as it as a resourcesको रूपमा हामीले त्यसलाई प्रयोग गरेको खण्डमा सोसियल मिडिया अथवा इन्टरनेटले, यो इलेक्ट्रोनिक ग्याजेट्सहरूले पनि अहिले देखिरहेको हुनुहुन्छ धेरै ठुल्ठुला कलाकारहरू धेरै।
यस वडाको जनप्रतिनिधि हिसाबले पनि र तपाईँहरूको प्रतिनिधि गर्दै गर्दा, स्कुलको प्रतिनिधि गर्दै गर्दा पनि हाम्रो माझमा प्रिमेश भुटिया दाइ आउनुभएको छ, जो चाहिँ नेपाली छिमेकी राष्ट्र भारत दार्जिलिङबाट आउनुभएको छ। उहाँलाई वान टाइम सबैजनाले स्ट्यान्ड अप welcome गरिदिन हार्दिक अनुरोध गर्छु।
13। Thank you, thank you. यो चाहिँ तपाईँ हामीले हाम्रो ठाउँ तराला हो नि त होइन, तर्राको ठाउँको सबै मान्छेबाट चाहिँ हामीले उहाँलाई thank you grateful दिएको हो, किनकि उहाँ हाम्रो लागि भनेर आइदिएको हो, उहाँको लागि आएको होइन, हाम्रो लागि आइदिएको। केही शब्द तपाईँहरूलाई भनेर, केही शब्द सेयरिङ गरेर, केही शब्द तपाईँहरूबाट लिएर जानुहुन्छ र तपाईँहरूलाई दिँदै गर्दा पनि तपाईँहरूको भविष्य, तपाईँको फ्युचर उज्जवल होस् भन्ने कामना पनि गर्नुहुन्छ, प्रे पनि गर्नुहुन्छ र त्यो साथसाथै गलत ट्र्याकमा हिँड्दाखेरि के हुनसक्छ र सही ट्र्याकमा हिँड्दा के हुनसक्छ भन्ने एउटा तपाईँहरूलाई इक्जाम्पल पनि दिनुहुन्छ र यस दिँदै पनि आउनुभएको छ लगभग।
यहाँ अगाडि चाहिँ प्रिमस दा, यहाँ चाहिँ हाम्रो प्रमेश सर र म ठक्कै। अब प्रमेश सरको पनि आज दिनभरि यतै भयो ड्युटी, हामी दुई भाइको ड्युटी त यही भयो।
आजको दिन मनोज सर र हाम्रो प्रिन्स दाको नाममा आज मैले पनि केही सिक्ने सुन्ने मौका पाइरहेको छु होइन। स्कुलमा जाँदाखेरि मलाई कमसेकम पहिला पहिला हामी स्कुलमा हुँदाखेरिको त्यो दिनहरू याद आयो क्या, त्यो डेजहरू याद आयो। यस एउटा यो पनि एउटा एक्सपिरियन्स नै हो,
एक्सपिरियन्स मजा आइरहेछ।
मजा आइरहेछ। सर हामी त बाहिरबाट राख्नु के हो,
त्यहीँ राख्नु, त्यहीँ पनि त्यहीँ
यसो के पछाडि राख्नु
होइन, राख्नु। पोजिसन।
यत्रो जस्तो पढ्ने थिएन है आमा।
ल
Thank you, thank you very much.
ल ल ल
Thank you, thank you. ए हजुर, तिमीले ल्याउ न, तिमीले ल्याउ न।
ल, thank you, thank you, thank you, thank you, thank you.
Thank you, thank you.
ल, thank you, thank you.
Great people.
ल ल, ओके, ल ल।
Stand up in front of you and share my life story. है, खासमा मैले हेर्दाखेरि के देखेँ भने you people are too young to tell about this, होइन म्याम, मिस कि म्याम है। I think you people are too young. कुन क्लासको तिमीहरू? सेभेन अरू कुन क्लासको छ? 7, 7, 8, 9 है। एटले चाहिँ खायो होला भोलि कि खाएन? एटकोहरूले चाहिँ खायो होला है। प्रो क्याप स्ल्याम भन्छ कि दिल्लीमा, उनीहरू दिल्लीबाट सुरु गर्नु, उनीहरूले मुम्बईबाट सुरु गरेको। मुम्बईमा फर्स्टमा ब्यारिसकेको है, 42 किलोमिटर मुम्बईमा कुद्नुपर्छ। त्यहाँदेखि आएर बेङ्गलोरमा 10 कुद्छ, त्यहाँदेखि आएर क्यालकाटामा 25 कुद्छ, त्यहाँदेखि आएर दिल्लीमा 21 किलोमिटर। यो चाहिँ एकदमै कन्टिन्यू कुद्नुपर्छ, न ब्रेक गरिकन। त्यो कुदेपछि चाहिँ एक्स्ट्रा यत्रोबाट यहाँनिर मेडल दिन्छ, त्यसलाई चाहिँ स्ल्याम भन्छ। अनि मलाई लाग्छ थ्रु आउट the पूर्व नेपाल यहाँ छ नि जति पनि पूर्व नेपालमा चाहिँ this two are the first to achieve that medal, the Pro Cap Slam भन्छ। 2000 मैले त स्ल्याम पहिल्यै गरेको, मैले त गरेँ स्ल्याम है। म धेरै जग्गा कुदेँ, शिलङ कुदेँ होइन, शिलङमा पानीमा कुदेँ, monsoon marathon. We heard about Cherrapunji,
यति नै त बोल्न त अलिकति पनि मन लागेकै थिएन, तर प्रिमस दाले मलाई जबरजस्ती नै भिडाइदिनु भयो। धन्यवाद। यो एउटा मेरो लागि एउटा अपर्च्युनिटी पनि हो, तपाईँहरूको अगाडि यसरी बोल्ने एउटा मौका पाउँदाखेरि। मलाई तपाईँहरूलाई देख्दाखेरि चाहिँ कुनै एउटा स्पोर्ट्स इभेन्ट पनि हुँदैन थियो। इभन तपाईँको एउटा पिकनिक या फेरि कहीँ घुम्नका लागि हुन्छ नि तपाईँहरूले स्कुलमा, यी सबै तपाईँहरूलाई आफ्नो आफ्नो सेक्टर, आफ्नो आफ्नो तपाईँको इच्छा अनुसारले तपाईँहरूले आफ्नो भएको खुबी अहिले यहाँ देखिरहेको छु स्टेजमा, होइन, वाद्यवादन म्युजिकल इन्स्ट्रुमेन्टहरू तपाईँहरूको अगाडि छ। सायद कतिले इन्ट्रेस्ट लगाएर बजाउनु गर्नुहुन्छ होला। मलाई त्यो अहिले त्यो देख्दाखेरि चाहिँ रिग्रेट लाग्छ क्या, तपाईँहरूप्रति ईर्ष्या लाग्छ, मलाई ईर्ष्या लाग्छ, म किन चाहिँ छिट्टो जन्मेछु जस्तो पनि लाग्छ क्या। तर पनि एउटा मौका हो, होइन, हामीहरूले तपाईँको त्योदेखि लिएर अहिलेकोसम्म हेर्ने एउटा मौका पाएको छ, होइन। यस्तो राम्रो राम्रो मान्छेहरूसँग मेरो सङ्गत हुने पाएको छ। दाइले आफ्नो कति कुराहरू, होइन, कतिवटा चाहिँ कति ठाउँबाट चाहिँ कस्तो अवस्थाबाट चाहिँ अहिले यहाँ पार गरेर आउनु भएको छ। तर तथापि यो सँगसँगै मेरो ब्याकग्राउन्ड उहाँलाई भनि नै सक्नु भएको छ प्रिमिस दादाले कि म एउटा व्यवसायी हो, मेरो होटल व्यवसाय चलाउँछु म। त्यो पनि मेरो बाउबाजेले गर्नुभएको एउटा होटल हो, होटल थवै धरानमा छ। तपाईँहरू कोही आउनुभयो भनेदेखि बास बस्नका लागि, खानाका लागि मेरो बाजेले सुरुमा पहिला त्यसरी सुरुवात गरिदिनु भएको थियो। मैले तपाईँलाई एउटा सानो एउटा ब्रेक मात्र गरेको, दाइ बोलिराख्नु भएको थियो, थाक्नुभयो होला बिचरा, अनि उहाँले मलाई माइक भिडाइदिनु भएको हो क्या खास। अनि बाजेले पहिला पहिला अब धरान धनकुटा त्यतिखेर हिँडेर जानु पर्थ्यो, ढाकरमा बोकेर त्यहाँबाट चाहिँ यहाँबाट नुन तेल लिएर जानु पर्थ्यो, उताबाट चाहिँ के अरे उहाँको उत्पादन स्याउ सुन्तला, होइन, सागसब्जी त्यसरी लिएर आउनु पर्थ्यो। अनि त्यो देखेर चाहिँ उहाँले चाहिँ एउटा उहाँहरूलाई बस्नका लागि सुरक्षित होस् भन्नका लागि उहाँहरूले त्यत्रो दुःख गरेर लिएर आएको चिजहरू नहराओस्, नचोरियोस्। त्यतिखेर चाहिँ अब यो धरान त्यतिखेर जङ्गलै थियो, जङ्गलै हुने गर्थ्यो। त्यस कारणले गर्दाखेरि उहाँले एउटा होटल स्थापना गरिदिनु भएको। अनि।
यो डल्लै लाइन है।
प्रोसेस हुन्छ हजुर। यो बिउ छर्ने यहाँबाट नानी हजुर हामी
यो चाहिँ सबै नानीहरूले नै गर्छ
प्र्याक्टिकल
सिकाउँछौँ बच्चालाई प्र्याक्टिकल वेमा।
है?
अनि बिउ छर्ने, त्यसपछि सिडलिङ उत्पादन भइसकेपछि उहाँहरूले असार 15 अब रोप्नुहुन्छ यो अगाडि
अन समथिङ
यो धान सबै रोप्छ है?
सबै रोप्ने, धान रोप्ने उहाँहरूले नै गर्ने
यो तपाईँहरूको नै जग्गा?
आफ्नै
सबै आफ्नै जग्गा। यो 3 बिघा एरिया छ, अहिलेको 1 बिघामा हामीले कभर गरेको छौँ।
राम्रो रहेछ, राम्रो छ।
त्यो ड्रागन फ्रुटहरू पनि तपाईँहरूकै?
ड्रागन चाहिँ होइन, यहाँदेखि अगाडि सिधा पर त्यो घर भएसम्म बाटोसम्म छ हजुर, अगाडि हजुर कच्ची बाटो थियो।
ए
Enough, enough, that is more than enough.
अनि आफ्टर that हामी यो बच्चाहरूलाई प्रोडक्सन्स गरिसकेपछि सेलिङ पनि मेला लाउँछौँ। मेला लगाएपछि अभिभावकले 1 किलो पनि किन्नै पऱ्यो। अनि what they have learn कि किताबको कुरालाई हामीले यहाँ फेरि एग्रिकल्चर मात्र गराएको छैन, फेरि साइन्सको कुरो के आयो, साइन्स भनेको स्टिम, स्टिमबाट चाहिँ साइन्स भनेको एस भनेको स्टिम, टी भनेको टेक्नोलोजी, इन्जिनियरिङ, आर्ट, म्याथ्सको कुराहरू।
Practical पनि होइन।
जस्तै म्याथ्सको बच्चाहरूले यहाँनिर सर्कल नै बनाउनुहुन्छ, त्यहीँबाट एरिया, पेरिमिटरहरू निकाल्ने, रेडियसको कुराहरू, सबै कुराहरू चाहिँ उहाँहरूले यहीँबाट गर्नुहुन्छ। सो मङ्सिरपछि अब धान फलेपछि के फल्छ भन्ने कुरो कति बेला थाहा छैन त हजुर। त्यसपछि भेजिटेबल्स हुन्छ भन्ने कुरो पनि बच्चाले आफै गर्नुहुन्छ।
राम्रो नि।
यहाँ यता सर, यता हेर्नु, यहाँ हजुरलाई यता देखाउँछु ल।
खतरैको रहेछ त।
अलिकति हामी यो नयाँ पेडागोजीमा हिँडिरहेको छौँ सर। यसरी गर्नुहुन्छ बच्चाहरूले, क्लास छुट्याइदिन्छु, हाउस छुट्याइदिन्छु।
ए
सो किताबको टेक्स्टको कुराहरूलाई कन्टेक्चुअल भनौँ यसलाई होइन सर, प्रेजेन्टली प्रेजेन्ट सिनारीमा यसरी गर्नुहुन्छ बच्चाहरूले। अहिले चाहिँ हाम्रो कति त गाईले हाल्नु सक्छ यो बच्चाले सबै, कोही यहाँ रेक्टेङ्गल देख्नुहुन्छ, कोही सर्कल गर्नुहुन्छ, यिनीहरू माटोसँग खेल्ने भयो नि त सर बच्चाहरू होइन त। अहिले माटोको ठुलो रोल रहेछ, माटोसँग आफै गर्ने। अनि अलिक नयाँ मोडल छ सर, यहाँ पूर्वाञ्चलमा खासै यसरी लानु भएको छैन, अलिक स्पेस पनि आफ्नो छ, त्यसले गर्दा फुटबल क्रिकेटहरू सबै बच्चाहरूलाई बनाइदिएका छौँ।
ए क्रिकेटको लागि यहाँ दामी
क्रिकेटहरू सबै गरेका छौँ।
नेट यो गाई पनि यतैको राम्रो रहेछ,
गाई हाम्रै हो,
तपाईँहरूको है गाई?
एकदमै राम्रो, प्र्याक्टिकल रहेछ नि त
ल
है, प्र्याक्टिकल रहेछ नि तपाईँको।
टोटली प्र्याक्टिकल बेसमा हामी लाँदैछौँ।
त्यो प्र्याक्टिकल हुनैपर्छ नि।
यसरी लाँदैछ हेर्नु सर, यो curriculum, plans, life process, components सबै किताबमा छन्। किताबको कुरालाई ठ्याक्कै यहाँनिर प्रयोगात्मक तरिका ल्याएपछि हो।
प्र्याक्टिकल प्र्याक्टिकल राम्रो छ। If God wants कोही बेला आउला नि, ठुलो बेर।
मजाको रहेछ है प्र्याक्टिकली।
त्यहाँको त्यो पढाउने उत्योहरू छ नि, प्र्याक्टिकल एकदम राम्रो।
हजुर
पहिलादेखि यसो हेर्छु कि अब अरू स्कुलतिर त्यस्तो छैन नि त।
छैन छैन छैन, यहाँ त ठाउँ पनि रहेछ नि त हौ।
ठाउँ ठुलो छ, पहिला यति मात्रै थियो।
अलिक स्कुल नि प्र्याक्टिकल टाइपको रहेछ क्या।
प्र्याक्टिकल हो। अब अहिलेको मागै यही हो क्या खासमा चाहिँ। This is the canteen. Hi, you having your lunch just now? Okay, you were in the seminar? Okay. So did you take something else from the seminar? Did you learn? Okay, you liked it? You enjoyed? Okay, good, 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 good. यहाँ सरहरू छ।
Which class?
हुन्छ अब हामी कफी खान जाँदैछौँ। प्रिमेश दालाई मजा आयो है, हामीलाई त मजा आयो।
ठिकै छ। अब गयो त उता फेरि
चुङ
कहाँ हो? शिव उतै गयो नि।
सराराको यो चोकमा छौँ हामीहरू।
उतै गयो त फेरि।
ल ओके, ल ठिक छ बाहिर, ल ओके, ल गुड। शिव सर के अब यहाँ के छ कार्यक्रम?
क्रस रोड हाम्रो नयाँ क्याफे छ, यहाँ कफी खाने हो।
ए हो कफी खाने, ल ल ल मजा आयो। शिव सरसँग भेट भयो आज आफ्टर लङ टाइम। अनि प्रिमो सर छँदैछ। ल
ट्रिपल बेड दुईवटा खाली छ, जसमा चाहिँ तपाईँको 6 जनाको त भइ नै हाल्यो।
चाहिँ रासताल हामी जाँदैछौँ।
अब यात्रा मेरो बोली काट्दैन, एउटा विषय तिमी
अन the way to तरहराको भित्रपट्टि हेरेको यतिको लक्की चाहिँ सायद हुँदैन है। भगवान्लाई धन्यवाद छ, एकदमै आज इन्जोएबल ट्रिप हुँदैछ।
के अरे मकाली भिडियोग्राफी गर, तिमीले ड्रोन हान भन माने।
बिफोर I go होम, भोलि त घर आउँछु हो। खासमा चाहिँ भोलि पनि मलाई अफर दिएको छ मनोज भाइले, कुनै किन आएछ, तर अब योपालि चाहिँ अलिकति म टाइम फ्याक्टरले गर्दाखेरि फेरि वर्ल्ड कप पनि हेर्नु पऱ्यो।
अरूले भन्यो भने नमान्ने, मात्रै है।
नेक्स्ट टाइम है।
Next time there will be always next time.
परमेश्वर बिचरा हामीसँगै छ आज दिनभरि।
यहाँ उहाँसँग आयो, उहाँको झन् इम्पोर्टेन्ट काम छोडेर आइरहेछ।
आज त मलाई कहाँ फसायो कहाँ फसायो।
माया जालमै फसाएछ है।
त्यो पनि एउटा मेमोरी हो,
एउटाको मायाजालमा बाट निक्लेछन्, अर्कोको मायाजालमा।
फसाएछ, माया जालमै फसाएछ।
तर यो पनि एउटा मेमोरेबल अनएक्सपेक्टेड वे हो कि है। यो पनि एउटा गस प्लानै हो होइन।
God's plan.
अब
दाजु बोल्दा बोल्दा यहाँ नेटवर्क के भयो दाजु? यहाँ हजुर
यो दिनहरू चाहिँ हामी याद गरिरहन्छ है पछिसम्म।
तिनवटा हुँदैन दाजु, तिनवटा हुँदैन।
उसले के
यो चाहिँ रासाताल, रासाताल है। रासा भनेको चाहिँ राम के पो छ?
रासा भने के हो?
ठाउँको नामै त्यही हो त।
होइन होइन, रामधुनी शङ्कर ताल होला हौ।
माने हुन्छ होइन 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 होइन, राष्ट्रिय समथिङ के जति छ हौ।
होइन, ए यो रामधुनी नगरपालिका पऱ्यो।
ए है,
राष्ट्रिय
ए होइन होइन, रामधुनी सामुदायिक ताल हो, राइट।
ओ या राम,
हजुर दाइ,
ल ओके,
तपाईँलाई थाहा रहेछ, हामीलाई थाहा छैन।
रामधुनी।
पानी त सुकाएछ नि त।
अन्त तपाईँले त्यो खोल्नुभयो हुन्छ नि त नि। अनि
होइन, बर्खा बेला त भर्नुपर्ने हो, पानी सुकाएछ यार।
ल हस् हुन्छ त,
ल यति मजाको यो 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 धुप्पीहरू चाहिँ यस्तो दामी छ यहाँनिर।
अस्ति माछा निकाल्यो होला क्या। अरू प्लस अरू भन्दा नि यिनीहरूले चाहिँ कस्तो राख्नु पर्यो भने यो सिसी क्यामेरा राखेर क्या त, यो फोहोर जहाँ पाए त्यहीँ फाल्छ नि, खान्छ ओर्छ होइन।
त्यो सुकाएछ त है ताल त है। ल यति मजाको, यति ब्युटिफुल यो ताल छ। तर अहिले हिलेमे भइरहेको रहेछ, यो सुकाएको होला सायद ताल है। अनि मजाको यो भाइब्स, एउटा इभिनिङ भाइब्समा चाहिँ यहाँनिर हामीहरू आएको छौँ। यो चाहिँ क्या मजाको यो काठे पुलहरू बनाइदिएको छ है। अनि यो त अलिक धराप धराप पो जस्तो लाग्यो त मलाई त। दामी मजाको यो ताल चाहिँ अहिले छैन रहेछ, यो मार्सी ल्यान्ड हो। अनि हाम्रो यहाँनिर दाइहरू हुँदैछ, यस्तो दामी छ, मजाको, सो ब्युटिफुल। यो वन जङ्गल होइन, हरियालीमा चाहिँ यही मजाको भाइब्स क्या, चरा कराइरहेको हेर्नु त लु होइन,
ओ भाइ,
यस्तो दामी चरा कराइरहेको। यो साउन्ड्सहरू क्या है शिव सर।
कस्तो दामी लाग्छ मलाई क्या।
अनि हो ल क्यु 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 क्यु
अलिक नजाउँ त, भिडियो बनाउँदा हुन्छ क्या, भिडियो हुन्छ, म वक गर्दै आउँछु ल। पहिला हेलो भन्दा यो भन न
कुन्दाको सानो मान्छे कहाँ पर गएको?
तिमीले हेलो दा भन्नु।
हेलो दा।
हेलो भाइ, आज हेर्नुहोस् फेरि म यी कस्तो लक्की मान्छे आफूलाई लाग्छ। किन भन्दाखेरि मैले से नो टु ड्रग्स भन्नाले चाहिँ आज यहाँनिर यो रासा पार्क चराको भित्रपट्टि छ, त्यहाँ पनि आउनुभयो। हेर्नुहोस् कति मनमोहक चरा कराउँदैछ, यता हुँदैछ, सँगै फेरि कस्तो बिजी व्यवसायहरू एकदमै बिजी भएको मान्छे पनि मसँग आइदिइरहेको छ। किन मलाई माया गरेको, किन मैले आफूलाई माया गरेँ, किन मैले ड्रग्स र एल्कोहललाई घृणा गर्नु सकेँ, त्यहीको फल पाएको। र यो जङ्गलमा म जङ्गलमा मेरो मङ्गल छ।
फेरि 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 नाचिदिनु न फेरि।
हो, हुन त अब कतिले मलाई दार्जिलिङमा बाँदर जस्तो छ भन्छ, बाँदर जस्तो होइन, बाँदरै हो। र जङ्गलमा हाम्रो मङ्गल छ, हेरिहाल्नुहोस् रासा पार्क होइन।
नागाल्यान्डमा आशिकी अरे। आशिकी भने के हो अरे?
आशिकी भने चाहिँ के अरे?
अझै यहाँ बुझ्दैन हौ है, यो दार्जिलिङमा मै को बुझ्छ आशिकी बाँदर भनेको हो होइन।
होइन होइन, त्यो भनिदिनु न। ए होइन हौ।
अब नागाल्यान्ड मैले विश्वास लाग्दैन भने चाहिँ Sema tribe, Nagaland is a full of tribe, Sema, Lotha, Angami, Ao भने 24वटा कि 28वटा ट्राइब छ क्या है, छेकासाङ्गे। अन्त सेमाहरूले चाहिँ Sumi, they call them as a Sumi पनि जुनुबुतोको होस्, सेमा ट्राइबले चाहिँ म फर्स्ट पढाउनु जाँदा चाहिँ मलाई मर्निङ आशिकी सर भन्दा चाहिँ म चाहिँ खुसी भइदिएको, राहुल रोय पो रहेछु। त्यसलाई आशिकी 2 पनि निस्केको थिएन। र मैले चाहिँ सोचेँ म चाहिँ राहुल रोय भएपछि हिरो हुनु, केस पनि यस्तो तानेर त्यो गीत पनि गाइदिएको, धीरे धीरे मेरी जिन्दगी में आना भन्ने गीत पनि गाएको। भरे 16 दिन बाद एउटा स्टुडेन्टलाई सोद्धा त what you mean by Aashiqui, Aashiqui चाहिँ किन भनेको मलाई भन्दा आशिकी मिन्स बाँदर रहेछ। र मैले एउटा लेसन पाएँ, अर्काको भाषा नबुझी बाठे हुनु हुँदैन। दामी है सर जग्गा त। लु 8 किलोमिटर मलाई 4 घन्टा लाग्छ। आम्मा यो छैन है, पानी अलिक सुकेको छ पानी। ओ भाइ फोटोग्राफर भाइ,
ताल चाहिँ दामी है यहाँनिर। This is very beautiful. यो मेस्मराइजिङ भ्यू चाहिँ यस्तो दामी छ। यो रिफ्लेक्सन विशेष गरी यो उयसको रिफ्लेक्सन।
याखे छैन, याखे र अरू।
ल त यो ठाउँहरू भनेको चाहिँ भनौँ न यसले धेरै पर्यटकहरू होइन, यहाँको आन्तरिक र बाह्य पर्यटकहरू यो एउटा तालले गर्दाखेरि यहाँनिर धेरैजनाको रोजीरोटीहरू चलिरहेको छ होइन, जीविकोपार्जनहरू चलिरहेको छ। यो कुराहरू नै हो यहाँको चाहिँ एउटा सुन्दर भनौँ न ठाउँहरू। यसलाई शनिबार र यो छुट्टीको बेलामा चाहिँ यो एकदमै भिडभाड हुने गर्छ। अनि हामी आज साँझ चाहिँ हामी आइरहेछौँ। यहाँनिर प्रमेश सर हुनुहुन्छ, प्रमेश सर बिजी हुनुहुन्छ, उहाँ पनि अब हामीले कन्टेन्ट क्रिएटरपट्टि हामी ढल्काउँदैछौँ होइन।
पाउने ठाउँ रहेछ है। के हो दाइ, छाता छाता भएको।
यहाँनिर भाइ छ होइन, भाइ मजा आइरहेछ होइन भाइ?
धेरै एकदम गर्मी गर्मी हुन थाल्यो म त।
ल ओके ल। शिव सर एज अलवेज हामी भेट्दाखेरि मजा आउँछ है।
हजुर,
यो साँझको बेलामा साँच्चै नै क्या शिव सर, मलाई के लाग्छ भने नि यो साँझ भनेको क्षणिक हुन्छ, छोटो हुन्छ, तर यति मिठो हुन्छ क्या होइन, सुन्दर हुन्छ।
रमाइलो, त्यसको लागि एकदम फ्रेस हुन्छ होइन, एकदम दिलखुस हुन्छ यो ठाउँ आउँदाखेरि, किनभने ओपन नेचुरल सिन छ यहाँ, नेचुरल्ली के अरे ठुलो भएका रुखहरू छन्, एकदम शीतल, एकदम मनलाई पनि शान्त बनाउँछ यस्तो क्षणले।
शान्त है, चराचुरुङ्गीको आवाज है।
चराचुरुङ्गीको आवाज यो नेचुरल हो नि,
अनि यहाँनिर हेर्नु रिफ्लेक्सन हेर्नु न है, टक्कै आम्मामा दामी मजा दामी, तर रिफ्लेक्सन देखेको छैन यहाँ।
दामी छ। हाम्रो मात्रै हो क्या मासु उहाँहरू कोही खाँदैन,
ऊ पनि खाँदैन,
ल
ऊ पनि सुँगुरको खाँदैन।
हाम्रो तनु सर भर्खर आइपुग्यो, मजा आइरहेछ है
बढी नदियो बढी नदियो हड्डी हुन्छ।
दाइ अझ दामी दाइ, अझ मासु त्यही मासु सुँगुरको मुखमा दामी लाग्थ्यो।
है। ल बड्डी नभए पनि हड्डी चाहिँ रहेछ। ल ओके,
यहाँको चाहिँ के छ भने नि तराराको एउटा प्रब्लम छ होइन, म तिमीहरू भाइहरूलाई भन्छु,
ल ल भेट्दै गरौँ। ल शिव सर,
Thank you very much.
तराराको एउटा problem, फोन चाहिँ उठाउँदै उठाउँदै
ल ल ल भाइ, ल भाइ, ल ओके, ल हुन्छ साउनी, ल।
रिप्लाई पनि गर्दैन।
मैले गर्दा मैले गर्दा सबलाई उयो गरेको।
म यहाँ शिव पनि त्यही हो, मिन पनि त्यही हो।
तर म त भए कल ब्याक मेसेज गर्छु नि फेरि।
तर भनेको चाहिँ कस्तो भनेदेखि नि, फेभिकोल जस्तो हो क्या, त्यो एकपल्ट टाँसिएपछि नि निस्किन गाह्रो
फोन नम्बर पनि छैन।
गाह्रो हुँदो रहेछ है हो।
कस्तो गाह्रो भइरहेछ होइन, यो त चिर्नै पर्छ क्या।
ल ओके।